नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सरकारले सामूहिक जवानीमा निर्ब्याजी ऋण उपलब्ध गराउने कार्यविधि परिमार्जन गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले सामूहिक जवानीमा निर्ब्याजी ऋण उपलब्ध गराउने कार्यविधि परिमार्जन गरी सरकारको लगानीमा बन्दै गरेका घर धितो राखेर 3 लाख रुपैयाँसम्म निर्ब्याजी ऋण पाउने व्यवस्था गरेको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यसअघि सरकारले सामूहिक जवानीमा भूकम्प पीडितलाई 3 लाख रुपैयाँसम्म निर्ब्याजी ऋण उपलब्ध गराउने व्यवस्था गरेको थियो। बैंकहरूले भूकम्प पीडितलाई बिना धितो ऋण उपलब्ध गराउन नसक्ने अडान लिएपछि सरकारले कार्यविधि नै परिमार्जन गरेको हो। यस्तै सरकारले नेपाल स्टक एक्सचेन्जको महाप्रबन्धकमा चन्द्रसिंह साउदलाई नियुक्ति गरेको छ। अर्थ मन्त्रालयले गठन गरेको छनौट समितिले सिफारिस गरेका 3 जनामध्ये सरकारले साउदलाई नेप्सेको प्रमुखको जिम्मेवारी दिने निर्णय गरेको अर्थमन्त्री कार्कीले बताउनुभयो। महाप्रबन्धक पदको लागि छनौट तथा सिफारिस समितिले साउद सहित ज्योति विकास बैंकका नायब कार्यकारी प्रमुख मनोज गेवाली, प्राध्यापक प्रमोद शर्माको नाम सिफारिस गरेको थियो। साउद नेपाल इन्सुरेन्स कम्पनीको पूर्व महाप्रबन्धक हुनुहुन्छ। नवनियुक्त साउदको कार्यकाल 4 वर्षको हुनेछ। यस्तै मन्त्रीपरिषद बैठकले राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको दरबन्दी संगठन संरचना पनि स्वीकृत गरेको छ। सो आयोजनाका लागि आवश्यक जनशक्ति र संगठन संरचना सम्बन्धी प्रस्ताव सरकारले स्वीकृत गरेको हो। संघ र प्रदेश सभा निर्वाचनमा गठबन्धनबाट उम्मेद्वार चयन गर्ने विषयमा छलफल गर्न एमाले, माओवादी केन्द्र र नयाँ शक्तिद्वारा गठित संयुक्त कार्यदलको बैठक आज पनि बस्दैछ। प्रारम्भिक छलफलका क्रममा आएका विषय समेट्दै साझा उम्मेद्वार तय गर्ने विषयमा बैठक केन्द्रित रहने कार्यदल सदस्य एमाले नेता सुरेन्द्र पाण्डेले जानकारी दिनुभयो। अपराह्न 3 बजे राजधानीको एक होटलमा बस्ने बैठकमा उम्मेद्वार चयनको मापदण्ड र भागबण्डाका विषयमा छलफल हुनेछ। कार्यदललाई उम्मेद्वार छनौट र भागबण्डा मिलाउन केही सकस परे पनि आजको बैठकले त्यसको खाका भने तयार पार्ने कार्यदल संयोजक ईश्वर पोखरेलले बताउनुभयो। वाम गठबन्धनका प्रमुख दल एमाले र माओवादी केन्द्रबीच 2070 सालको संविधान सभा निर्वाचन र हालै सम्पन्न स्थानीय तह निर्वाचनको परिणाम विश्लेषण गरी उम्मेद्वार छान्ने सहमति भने यसअघि नै भइसकेको छ। संयुक्त कार्यदलले सोही आधारमा उम्मेद्वारको टुङ्गो लगाउने तयारी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी हुने संकेत गरेको छ। आज बिहान बसेको कार्य सम्पादन समितिको बैठकमा बोल्ने अधिकांश नेताले सरकारमा सहभागी हुने परिस्थिति बने सहभागी हुनुपर्ने धारणा राखेको प्रवक्ता भुवन पाठकले जानकारी दिनुभयो। यद्यपि निर्णय भइ नसकेकाले आजै दिउँसो बस्ने बैठकले निर्णय गर्ने उहाँले बताउनुभयो। यस्तै बैठकले कङ्ग्रेस नेतृत्वकै लोकतान्त्रिक गठबन्धनमा सहभागी भई चुनावी तालमेलमा सहभागी हुने निर्णय गरेको छ। बैठकले आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि तयारी स्वरूप विभिन्न समिति बनाएको प्रवक्ता पाठकले बताउनुभयो। तीर्थयात्री बोकेर ताप्लेजुङको पाथीभरा जाँदै गरेको ट्याक्सी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। चालकसहित 4 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर छ। आज बिहान सदरमुकाम फुङलिङबाट पाथीभरा जाँदै गरेको मे 1 ज 1308 नम्बरको ट्याक्सी भालुगौडे भन्ने स्थानमा दुर्घटना भएको प्रहरी नायब उपरीक्षक ज्ञानेन्द्र बहादुर बस्नेतले बताउनुभयो। दुर्घटनामा मोरङ उर्लाबारीकी अनिता थापा घिमिरेको घटनास्थलमै मृत्यु भएको डीएसपी बस्नेतले बताउनुभयो। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 3 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।